देशकै सबैभन्दा ठूलो स्थानीय तह अर्थात काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन पेसाले स्ट्रक्चरल इन्जिनियर हुन्। दशकौंको संघर्षमय इतिहास बोकेका राजनीतिक दलले अघि सारेका उम्मेद्वारलाई आश्चर्यजनक रूपमा पराजित गरेर काठमाडौँ महानगरपालिकाको प्रमुख अर्थात मेयरमा निर्वाचित हुनु अघि संगीत रुचाउने ठूलो जमात अझ र्यापरका रूपमा चिनिएका व्यक्ति हुन् बालेन। डाक्टर रामनारायण शाह र ध्रुवदेवी शाहका छोरा बालेन र्यापर ब्याटल नामक प्रतियोगितामा सहभागी भएपछि नयाँ पुस्ताका युवामाझ परिचित थिए। काठमाडौँ महानगरपालिकाको मेयरका रूपमा निर्वाचित भएपछि अहिले बालेन देश तथा विदेशमा रहेका सारा नेपालीमा चर्चित बनेका छन्। बालेन्द्र शाह बालेन 2079 को स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेसको उम्मेद्वार सृजना सिंह र नेकपा एमालेका उम्मेद्वार केशव स्थापित लगायतलाई हराउँदै अत्याधिक मतले महानगर प्रमुखमा निर्वाचित भएका थिए। बालेन स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार थिए। बालेनलाई निर्वाचन आयोगले लौरो चुनाव चिन्ह दिएको थियो। नयाँ पुराना राजनीतिक दल र दलका नेताहरूलाई लक्षित गरेर सामाजिक सञ्जालमा बेला बेला कडा टिप्पणी गर्दै आएका बालेन्द्र शाह बालेन प्रायजसो चर्चामा रहिरहन्छन्। उनी मिडियामा अन्तर्वार्ता नदिने र सार्वजनिक रूपमा कम बोल्ने अन्तर्मुखी नेताका रूपमा परिचित छन्। तथापि बालेनले आफ्नो कुराहरू आफ्नै सामाजिक सञ्जालबाट सठिक रूपमा राखेर चर्चा कमाउने गरेका छन्। तिनै सामाजिक सञ्जालकै प्रयोग गरेर मेयर बालेन शाहले समसामयिक राजनीतिक गतिविधि लगायत समग्र विषयवस्तुमा आफ्ना विचार स्पष्ट र तथ्यपरक ढंगले राख्दै आएका छन्। मेयर बालेनको स्ट्याटस र निर्णयले त बेला बेला संघीय सरकारमै खैला बैला मचाउने गरेको छ। यसको पछिल्लो उदाहरण फोहोर बोक्ने गाडीका ड्राइभर पक्राउ प्रकरण। मेयर बालेन शाहले प्रहरीले फोहोर बोक्ने गाडीको ड्राइभर पक्राउ गरेपछि आक्रोशित हुँदै सरकारमाथि नै फेसबुक स्ट्याटस मार्फत फायर खोलेपछि स्ट्याटस लेखेको 2 घण्टा भित्रै पक्राउ परेको ड्राइभर छाड्न सरकार बाध्य नै बन्यो। त्यस्तै पछिल्लो समय गिरिबन्धु टी स्टेटको घोटाला र केपी शर्मा ओलीसँगको टक्कर पनि सामाजिक सञ्जालबाटै सुरुवात भएको हो। स्वतन्त्र रूपमा जितेका मेयर बालेनसँग कुनै दल छैन। महानगरका वडा अध्यक्ष र सदस्यहरू पनि दलीय आधारमा निर्वाचित भएका छन्। तर अहिलेसम्म बालेनले महानगरका सबै जनप्रतिनिधि र कर्मचारीलाई समेटेर आफ्नो नेतृत्वमा लिएर हिँडेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन सामान्यतः कार्यालय समय अगावै काठमाडौँ प्लाजामा रहेको काठमाडौँ महानगरपालिकाको कार्यालयमा पुगिसक्छन्। बालेन त्यहाँ कार्यालय समयभन्दा पछिसम्म बस्ने गर्छन्। बाहिरी कार्यक्रममा अनावश्यक रूपमा नहिँड्ने मेयर बालेन शाहले अधिकांश समय कार्यालयकै समयमा काम गर्ने गरेका छन्। मेयर शाहको सचिवालयका अनुसार सचिवालयमा रहेका सदस्य र सल्लाहकारहरूले मेयरलाई काम नपरे भेट्ने भन्ने हुँदैन, भेटभाट गरेर बस्दैनौ। सामान्यतया काम पर्दा भेटघाट र छलफल हुन्छ। जुन विषयमा छलफल गर्ने हो त्यही विषयसँग सम्बन्धित व्यक्तिसँग मेयरले छलफल गर्नुहुन्छ। धेरै मानिसहरूमा चासो पनि छ, आखिर मेयर बालेन्द्र शाह बालेनले कसरी काम गरिरहेका छन् त? एक्लै चुनाव जितेका उनले व्यक्तिगत आवेगमा काम गर्छन् या सल्लाहकारहरूको कुरा सुन्छन्? यस्तो छ मेयर बालेन्द्र शाह बालेनको टिम। बालेनको स्वकीय सचिवालय। काठमाडौँ महानगरपालिकाका प्रमुखमा निर्वाचित भएपछि बालेनले भूपदेव शाहलाई स्वकीय सचिवमा नियुक्त गरेका थिए। बालेनको चुनावी अभियानका क्रममा सक्रिय भूपदेवलाई सुरुमा करारमा नियुक्त गरिएको थियो। उनी 2079 जेठ 18बाट बालेनको प्रमुख स्वकीय सचिवका रूपमा कार्यरत छन्। अधिकृत सातौं तहको सेवा सुविधा लिँदै आएका भूपदेव बालेन्द्र शाह बालेनका नातेदार भने होइनन्। उनी अछामका शाह हुन्। उनी अध्ययनको सिलसिलामा काठमाडौँ आएको नजिकबाट चिन्नेहरू बताउँछन्। बालेन्द्र शाह बालेनलाई भूपदेवलाई नियुक्त गरेको केही समयपछि नै सहायक स्वकीय सचिवका रूपमा नवीन भण्डारीलाई नियुक्त गरेका थिए। उनी पाँचौं तहको कर्मचारीका रूपमा 2079 असारबाट बालेनको सचिवालयमा कार्यरत छन्। गुल्मी जिल्ला स्थायी घर भएका नवीन स्थानीय तह निर्वाचनमा बालेनको प्रचार प्रसारमा खटिएका युवा मध्ये पर्दछन्। बालेन शाहले चुनावी अभियानमा सघाएका अर्का निकटवर्ती साथीहरू मध्ये दुईजनालाई आफ्नो सचिवालयमा स्थान दिएका छन्। बालेनले ललितपुरका कुमार बेनका नामले परिचित कुमार व्यञ्जनकार र भैरहवाका स्वामी सुदीप ढकाललाई पनि सचिवालयमा समेटेका छन्। बालेनले कुमारलाई व्यवस्थापन सल्लाहकारको रूपमा सचिवालयमा राखेका छन् भने चुनावमा उठ्ने घोषणा गरेदेखि नै कुमार प्रत्यक्ष रूपमा जोडिएका युवा हुन्। सुदीप मार्फत बालेनले योजनाको काम गर्दै आएका छन्। सुदीप IT विज्ञ समेत हुन्। सुदीपसँग रूपन्देहीको तिलतोमा नगरपालिकामा IT सल्लाहकारको रूपमा काम गरिसकेको अनुभव समेत रहेको छ। महानगरपालिकाका मेयर बालेनले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 का सस्मित पोखरेललाई महानगरभित्रै शिक्षाको जिम्मेवारी दिएका छन्। उनी पनि स्थानीय तह निर्वाचनमा चुनावमा हिँड्ने मध्येकै पर्दछन्। सस्मितले काठमाडौँ विश्वविद्यालयबाट बीए अर्थात एलएलबी को अध्ययन पूरा गरेका छन्। उनले बालेनलाई कानूनी क्षेत्रमा पनि सघाउँदै आएका छन्। महानगरपालिकाका प्रमुख बालेनको सचिवालयमा कञ्चनपुरका युवाले पनि स्थान पाएका छन्। उनले धीरज जोशीलाई बालबालिका सम्बन्धी सम्पूर्ण काम हेरे गरी जिम्मेवारी तोकेका छन्। धीरजले कानून र शिक्षा क्षेत्रमा बालेनलाई सहयोग गर्दै आएका छन्। बालेनले संचारमा पत्रकार सुरेन्द्र बजगाईले सघाउँदै आएका छन्। स्थानीय तह निर्वाचनका बेला उनी काठमाडौँबाटै प्रकाशित एक अनलाइनमा काम कार्यरत थिए, तर पछि बालेनको संचार विज्ञका रूपमा काम गर्दै आएका छन्। ललितपुरको माङकालका सुरेन्द्रलाई बालेनले संचार हेर्ने गरी जिम्मेवारी दिएका छन्। त्यस्तै बालेनलाई विनय शाक्यले मल्टिमिडियामा सघाउँदै आएका छन्। छैटौं तहको कर्मचारीका हैसियतमा बालेनको निजी सचिवालयमा उनी फोटोग्राफर पदका लागि नियुक्ति भएका व्यक्ति हुन्। भैरहवाका सुनिल लम्साललाई बालेनले पूर्वाधार सल्लाहकारसँगै फोहोर मैला व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी दिएका छन्। काठमाडौँको फोहोर मैलाको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी सुनिल लम्साललाई दिएको छ। बालेनको सल्लाहकारका रूपमा नियुक्त भएकाहरूमा सबैभन्दा धेरै खाद्य क्षेत्रमा रहेका छन्। खाद्य तथा गुण नियन्त्रण विभागकी पूर्व डीजी जीवन प्रभा लामा, सन्तोष गिरी र सेफ सन्तोष शाहलाई खाद्य क्षेत्रमा सल्लाहकारको रूपमा राखिएको छ। सेफ सन्तोषलाई खाद्य दूतका रूपमा समेत राखिएको छ। बालेनले प्राध्यापक डाक्टर जगदीश अग्रवाललाई स्वास्थ्य सल्लाहकारको रूपमा नियुक्त गरेका छन् भने उनी चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन समेत हुन्। त्यस्तै महानगरमा ट्राफिक व्यवस्थापन सम्बन्धी पनि मेयर बालेन शाहले सल्लाहकार राखेका छन्। ट्राफिक व्यवस्थापन सल्लाहकारका रूपमा जगतमान श्रेष्ठ रहेका छन्। बालेनले 2079 भदौ 28 मा नै ट्राफिक विज्ञ सल्लाहकारका रूपमा नियुक्त गरेका हुन्। बालेनले पूर्व मिस नेपाल अनुष्का श्रेष्ठलाई कम्युनिकेसन एडभर्टाइजरका रूपमा र यादव लाल कायस्थलाई सम्पदा सल्लाहकारको रूपमा नियुक्त गरिएको छ। मेयर बालेनका कानूनी सल्लाहकारमा अधिवक्ता ओम प्रकाश अर्याल रहेका छन्। उनलाई कानूनी सल्लाहकारको रूपमा परामर्श दिने र महानगरका तर्फबाट पक्षमा मुद्दाको वकालत गर्ने जिम्मेवारी समेत दिएको छ। मेयर बालेन शाहको सचिवालयका अनुसार महानगरको शहरी योजना आयोगका सबै सदस्य बालेनको कोर टिमभित्र पर्दछन्। बालेनले शहरी योजना आयोगको उपाध्यक्षमा डाक्टर सुमन नरसिंह राज भण्डारीलाई नियुक्ति गरेका छन्। महानगरको शहरी योजना आयोगमा रहेका सबै कर्मचारी मेयर बालेनले नै नियुक्ति गर्न पाउने कानूनी अधिकार रहेको छ। यो टिमले महानगरका विभाग तथा योजनामा काम गर्ने गर्दछ। तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।